के देखाइदिनु भयो तपाईँलाई? काट्न किन गोरु छैन?
हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 मौवा खोलामा आइपुगेको छु। र यहाँ आइपुग्नुको खास कारण चाहिँ आज यो मौवा खोला भन्ने यो खोला जुन यहाँ देखिरहनु भएको छ, यो खोलाको कतिसम्म पावर निस्किन सक्छ, यसबाट इलेक्ट्रिसिटी कतिसम्म यसले उत्पादन गर्न सक्छ भन्ने हिसाबले यो मौवा खोलालाई हामी डिस्चार्ज नाप्नको लागि हामी आएका हौँ। र यो अहिले जुन म उभिरहेको ठाउँ चाहिँ धादिङ जिल्ला पर्छ भने यो पारी चाहिँ चितवन जिल्ला पर्छ। यो पारी देखिरहनु भएको ठाउँ चाहिँ यो पारी देखिएको गाउँ छ, यो गाउँ चाहिँ चितवन जिल्ला हो। र यो धादिङ र चितवनको सिमाना चाहिँ यो खोलाले छुट्याएको छ। यो खोला चाहिँ मौवा खोला हो, मौवा खोला पर्छ। र अब यहाँका गाउँहरू यी यस्ता छन्। अब यहाँ माथि अलिकति बस्तीहरू पनि छ, यहाँ थोरै मकै सकै पनि लागेको छ भने अहिले अब यो खोलामा पनि यसरी बाटो, मोटर बाटो बनाइरहेको छ। पारीपट्टि यसरी अब बस्ती जग्गा जमिनहरू पनि रहेका छन्। र यहाँहरूलाई आज यो ठाउँमा आएर मैले यो ठाउँको विशेष जानकारी मैले गराएको छु। र अब बाँकी दृश्यहरू, बाँकी कुराहरू म यहाँ देखाउँदै जानेछु भने अहिले अब यी यति माथि ठुल्ठुलो चट्टानहरू छ। अब यहाँ ठुलो पानी यसरी बार्ने भन्ने, बारेर नै पछि यसको अब पावर निकाल्न सक्छन्। तर अहिले चाहिँ अब विस्तृत हेर्ने र बुझ्ने र के कस्तो छ ठाउँ भन्ने हेर्ने काम मात्रै हो यो चाहिँ। र अब यसको बिस्तारै अध्ययन सुरु हुन सक्छ। र यो ठाउँ चाहिँ अब कहाँ भन्नुहुन्छ भने यहाँभन्दा 3-4 किलोमिटर तल चाहिँ हाम्रो पूर्व हाम्रो यो काठमाडौँबाट आउने मेन बाटो यहाँ तल छ, यो मौवा खोला भन्छ यसलाई। त्यहाँदेखि अलिकति माथि हामी 4-5 किलोमिटर माथि चाहिँ हामी लाग्नुपर्छ भने यो ठाउँ चाहिँ म अहिले उभिएको ठाउँ चाहिँ धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 मौवा खोलामा उभिएको छु भने यो पारी देखिएको ठाउँ चाहिँ, यो पारी देखिएको गाउँ चाहिँ इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चितवन पर्छ। र अब बाँकी मैले यहाँहरू अब धेरै कुरा नगरिकन यहाँका भिडियो भ्यूहरू र यहाँका कुराहरू म तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला है त। अब यो मौवा खोला पानी त अहिले बर्खा होइन, हिउँदो हो, तर पनि अब कहिले नसुक्ने पानी हो यो, सानो भए पनि बगिरहने। अनि यो माथिको अब जङ्गल, यो यस्तो जङ्गल छ। अब अलिक पानी नपरेर होला हौ, अलिक तुवालो तुवालो जस्तो देखिएको छ कि, पानी पऱ्यो भए त अलिक सफा हुन्थ्यो। अब यो बाटो हामी यही बाटो भएर आएको त्यो छ। उहाँ दाइ चाहिँ हाम्रो यहीँको स्थानीय दाइ हुनुहुन्छ र म उहाँ दाइसँग पनि केही एक दुईवटा कुरा गर्न लाग्छु। दाइ नमस्कार। नमस्कार दाइ, घर कहाँ तपाईँको? कहाँनिर हो? उहाँ पारी हो। अनि भात खानुभयो? माथि कहाँ हो तपाईँ? माथिबाट आएको। अनि यहाँ के छ उता? मकै।
मकै छर्नु। अरू यहाँ को को छ त? कोही पनि छैन। ए अनि छ यहाँ पर छ। ल तपाईँ जाँदै गर्नु, म अहिले आउँछु है। त्यो छ नि त। यो माथि।